तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे भान्जा भान्जी कता गए त पढ्न गए कि खेल्नलाई, भान्जा भान्जी कता गए त पढ्न गए कि खेल्नलाई, कस्तो दिनमा जन्म्या रहेछस् दुःख झेल्नलाई, कस्तो दिनमा जन्म्या रहेछस् दुःख झेल्नलाई।
हे सानो बाबु बिरामी छ, ठुलो गाछ घाँस काट्न। सानो बाबु बिरामी छ, ठुलो गाछ घाँस काट्न। तिम्रा ज्वाइँ नमर्द चाहिँ गछन् गफ छाट्न। तिम्रा दाइ नमर्द चाहिँ गछन् गफ छाट्न।
कस्तो कर्म ल्याकी रहेछस् रुन्छु धर्की धर्कीमा, कस्तो कर्म ल्याकी रहेछस् रुन्छु धर्की धर्कीमा, जसरी नि आइज दर खाएर फर्की त, जसरी नि आएर दर खाएर फर्की त।
हे साथी सङ्गी नाचगान गर्छन् मेरो मुहार अँधेरो। साथी सङ्गी नाचगान गर्छन् मेरो मुहार अँधेरो। आउन बाटो नहेर्नु बिन्ती छ मेरो। आउन बाटो नहेर्नु बिन्ती छ मेरो।
हे कोहीलाई जीवन स्वर्ग छ त कोहीलाई जीवन नरक छ, कोहीलाई जीवन स्वर्ग छ त कोहीलाई जीवन नरक छ। जन्म घर र कर्म घरमा कति फरक छ, जन्म घर र कर्म घरमा कति फरक छ।
हे 24 घन्टै जाँड खाएर तेरो दाइजो खोइ भन्छन्। 24 घन्टै जाँड खाएर तेरो दाइजो खोइ भन्छन्। कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्। कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्। 24 घन्टै जाँड खाएर तेरो दाइजो खोइ भन्छन्।
तपाईको दोहोरी हाम्रो दोहोरी अनि हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजीघर यो हो ई नेपाल रोधीघर भन्दै भन्दै आज पनि हामी उपस्थित भइसकेका छौँ तीज विशेष एउटा रमाइलो दोहोरी लिएर। दर्शक महानुभावहरू, तपाईँहरूले यो ठाउँमा सधैँजसो हाम्रो लोकप्रिय गायक तथा कार्यक्रम सञ्चालक बालकुमार श्रेष्ठज्यूलाई देखिरहनु भएको थियो। आज भने म बालकुमार श्रेष्ठज्यूको ठाउँमा तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि उपस्थित भइसकेको छु। नमस्कार, म हुँ विष्णु शर्मा। दर्शक महानुभावहरू, नेपाली नारीहरूको महान चाड हरितालिका तीज नजिकै गर्दा हामीले तीजका विशेष कोसेलीहरू लिएर उपस्थित भइरहेका छौँ। यसै क्रममा आज भने तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि लोकप्रिय गायक तथा चर्चित कार्यक्रम सञ्चालक र आफैमा सर्जक पनि ई नेपाल रोधीघरका कार्यक्रम सञ्चालक आदरणीय बालकुमार श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
र हाम्रो बालकुमारजीलाई स्वरमा साथ दिनका लागि अथवा स्वर खापेर साथ दिनका लागि यी नेपाल रोधीघरका नियमित गायक द्वय बसन्तराज विक र त्यसै गरी विवेक दुधाल, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यतापट्टि हाम्रो धनमाया दिदीको टिम हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। मैले पुरुष कलाकारहरूको परिचय त गराइसकेको छु, अब भने लागौँ महिला कलाकारहरूको परिचयतर्फ। दर्शक महानुभावहरू, यहाँहरूले छोटो समयमा नै अत्यन्तै माया दिएर उहाँको स्वरलाई अत्यन्तै मन पराउनु भएको छ। चर्चित लोक तथा दोहोरी गायिका निशा रणपाल हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। त्यसैगरी निशा रणपाललाई स्वरमा स्वर मिलाउनका लागि यी नेपाल रोधीघरका नियमित गायिका द्वय सबिना बुढा मगर र सुनिता थापा मगर हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी मेरो बायाँतर्फ रहनुहुने हाम्रो आमाहरू, दिदीहरू, बहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, हाम्रो यी नेपाल रोधीघरमा रहनुभएका नियमित वाद्यवादक कलाकार साथीहरूसँगै आज हामी कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ र आज हामीले भाका प्रयोग गर्दैछौँ वरिष्ठ लोकदोहोरी गायिका आदरणीय शर्मिला गुरुङको लय र चर्चित सर्जक अथवा आफैमा वरिष्ठ गीतकार आदरणीय राजकुमार बगरको शब्दमा सजिएको हामफालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा, यस भाकालाई आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। म भने तपाईँहरूबाट एकैछिन ओझेल पर्न चाहन्छु, तपाईँहरू भने यो प्रस्तुति हेरेर मनोरञ्जन गर्दै गर्नुहोला।
हे फेरि पनि तिज आयो हर्ष छैन मनमा त, फेरि पनि तिज आयो हर्ष छैन मनमा त। के छ बहिनी मधुर बोली सुन्छु फोनमा त, के छ बहिनी मधुर बोली सुन्छु फोनमा त। फेरि पनि तिज आयो हर्ष छैन मनमा त, फेरि पनि तिज आयो हर्ष छैन मनमा त। के छ बहिनी मधुर बोली सुन्छु फोनमा त, के छ बहिनी मधुर बोली सुन्छु फोनमा त, के छ बहिनी मधुर बोली सुन्छु फोनमा त।
हे धेरै ढाँटे जिन्दगीलाई सधैँ ठिक छ भनी, धेरै ढाँटे जिन्दगीलाई सधैँ ठिक छ भनी, लुकी लुकी फोन उठाउँछु ज्वाइँलाई नभनी, लुकी लुकी फोन उठाउँछु ज्वाइँलाई नभनी, सधैँ ढाँटे जिन्दगीलाई सधैँ ठिक छ भनी, धेरै ढाँटे जिन्दगीलाई सधैँ ठिक छ भनी, लुकी लुकी फोन उठाउँछु ज्वाइँलाई नभनी, लुकी लुकी फोन उठाउँछु ज्वाइँलाई नभनी, लुकी लुकी फोन उठाउँछु ज्वाइँलाई नभनी।
हे भान्जा भान्जी कता गए त पढ्न गए कि खेल्नलाई, भान्जा भान्जी कता गए त पढ्न गए कि खेल्नलाई, कस्तो दिनमा जन्म्या रहेछस् दुःख झेल्नलाई, कस्तो दिनमा जन्म्या रहेछस् दुःख झेल्नलाई। भान्जा भान्जी कता गए पढ्न गए कि खेल्नलाई, भान्जा भान्जी कता गए झेल्नलाई, कस्तो दिनमा जन्म्या रहेछस् दुःख झेल्नलाई।
हे सानो बाबु बिरामी छ, ठुलो गाछ घाँस काट्न। सानो बाबु बिरामी छ, ठुलो गाछ घाँस काट्न। तिम्रा ज्वाइँ नमर्द चाहिँ गछन् गफ छाट्न। तिम्रा दाइ नमर्द चाहिँ गछन् गफ छाट्न। सानो बाबु बिरामी छ, ठुलो गाछ घाँस काट्न। सानो बाबु बिरामी छ, ठुलो गाछ घाँस काट्न। तिम्रा ज्वाइँ नमर्द चाहिँ गछन् गफ छाट्न। तिम्रा दाइ नमर्द छन् गछन् घाँस छाट्न। तिम्रा ज्वाइँ नमर्द चाहिँ गछन् गफ छाट्न।
हे जाँड रक्सी खान्न भन्थे ज्वाइँ साहेबले पहिले त, जाँड रक्सी खान्न भन्थे ज्वाइँ साहेबले पहिले त, के हो के हो बुझ्नै गाह्रो भयो अहिले त, के हो के हो बुझ्नै गाह्रो भयो अहिले त। जाँड रक्सी खान्न भन्थे ज्वाइँ साहेबले पहिले त, जाँड रक्सी खान्न भन्थे ज्वाइँ साहेबले पहिले त, के हो के हो बुझ्नै गाह्रो भयो अहिले त, के हो के हो बुझ्नै गाह्रो भयो अहिले त, के हो के हो बुझ्नै गाह्रो भयो अहिले त।
हे 24 घन्टै जाँड खाएर तेरो दाइजो खोइ भन्छन्। 24 घन्टै जाँड खाएर तेरो दाइजो खोइ भन्छन्। कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्। कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्। 24 घन्टै जाँड खाएर तेरो दाइजो खोइ भन्छन्। 24 घन्टै जाँड खाएर तेरो दाइजो खोइ भन्छन्। कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्। कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्। कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्।
हे घरमा जे छ आटो पिठो सुख दुःख खाएर, घरमा जे छ आटो पिठो सुख दुःख खाएर, एक्लो जीवन बिताबरु माइत आएर, एक्लो जीवन बिताबरु माइत आएर। घरमा जे छ आटो पिठो दुःख सुख खाएर, घरमा जे छ आटो पिठो दुःख सुख खाएर, एक्लो जीवन बिताबरु माइत आएर, एक्लो जीवन बिताबरु माइत आएर, एक्लो जीवन बिताबरु माइत आएर।
दुनियाँको कुरा छोड्दे पाए दुःख पाउँछु म। दुनियाँको कुरा छोड्दे पाए दुःख पाउँछु म। माइत आउने तयारी गर लिन आउँछु म। माइत आउने तयारी गर लिन आउँछु म। दुनियाँको कुरा छोड्दे पाए दुःख पाउँछु म। दुनियाँको कुरा छोड्दे पाए दुःख पाउँछु म। माइत आउने तयारी गर लिन आउँछु म। माइत आउने तयारी गर लिन आउँछु म। माइत आउने तयारी गर लिन आउँछु म।
हे हुन्न दाजु छिमेकी नि शत्रु बैरी झैँ भन्लान्। हुन्न दाजु छिमेकी नि शत्रु बैरी झैँ भन्लान्। गरी खान नसकेर फल्ने आई भन्लान्। गरी खान नसकेर फल्ने आई भन्लान्। हुन्न दाजु छिमेकी नि शत्रु बैरी झैँ भन्लान्। हुन्न दाजु छिमेकी नि शत्रु बैरी झैँ भन्लान्। गरी खान नसकेर फल्ने आई भन्लान्। गरी खान नसकेर फर्की आई भन्लान्। गरी खान नसकेर फर्की आई भन्लान्।
कस्तो कर्म ल्याकी रहेछेस् रुन्छु धर्की धर्कीमा। कस्तो कर्म ल्याकी रहेछेस् रुन्छु धर्की धर्कीमा। जसरी नि आइज दर खाएर फर्की त। जसरी नि आएर दर खाएर फर्की त। कस्तो कर्म ल्याकी रहेछेस् रुन्छु धर्की धर्कीमा। कस्तो कर्म ल्याकी रहेछेस् रुन्छु धर्की धर्कीमा। जसरी नि आएर दर खाएर फर्की त। जसरी नि आएर दर खाएर फर्की त। जसरी नि आएर दर खाएर फर्की त।
कर्मै यस्तो मै छोरीको सारा दुःख सहन्छु। कर्मै यस्तो मै छोरीको सारा दुःख सहन्छु। जुन दिनसम्म बाँच्छु म यही घर रहन्छु। जुन दिनसम्म बाँच्छु म यही घर रहन्छु। कर्मै यस्तो मै छोरीको दुःख सारा सहन्छु। कर्मै यस्तो मै छोरीको सारा दुःख सहन्छु। जुन दिनसम्म बाँच्छु म यही घर रहन्छु। जुन दिनसम्म बाँच्छु म यही घर रहन्छु। जुन दिनसम्म बाँच्छु म यही घर रहन्छु।
हे कसले सुख पाछ आखिर छोरीहरू पाएर। कसले सुख पाछ आखिर छोरीहरू पाएर। ज्वाइँलाई पनि सम्झाइ बुझाइ गर्छु आएर। ज्वाइँलाई पनि सम्झाइ बुझाइ गर्छु आएर। कसले सुख पाछ आखिर छोरीहरू पाएर। कसले सुख पाछ आखिर छोरीहरू पाएर।
कोइलाई जीवन स्वर्ग छ त कोइलाई जीवन नरक छ। कोइलाई जीवन स्वर्ग छ त कोइलाई जीवन नरक छ। जन्म घर र कर्म घरमा कति फरक छ। जन्म घर र कर्म घरमा कति फरक छ। कोइलाई जीवन स्वर्ग छ त कोइलाई जीवन नरक छ। कोइलाई जीवन स्वर्ग छ त कोइलाई जीवन नरक छ। जन्म घर र कर्म घरमा कति फरक छ। जन्म घर र कर्म घरमा कति फरक छ। जन्म घर र घरमा कति फरक छ।
हे तिम्रो मेरो मात्र कुरा नभने है अरूलाई, तिम्रो मेरो मात्रै कुरा नभने है अरूलाई, फेरि कुरा लगाई भन्छन् माइतीहरूलाई, फेरि कुरा लगाई भन्छन् माइतीहरूलाई। तिम्रो मेरो मात्र कुरा नभने है अरूलाई, तिम्रो मेरो मात्रै कुरा नभने है अरूलाई, फेरि माइत लगाई भन्छन् माइतीहरूलाई, फेरि कुरा लगाई भन्छन् माइतीहरूलाई, फेरि कुरा लगाई भन्छन् माइतीहरूलाई।
हे रित्तै आयौँ रित्तै जाने जिन्दगीलाई चिन त। रित्तै आयौँ रित्तै जाने जिन्दगीलाई चिन त। बुहारी र छोरीमा भेदभाव किन त? बुहारी र छोरीमा भेदभाव किन त? रित्तै आयौँ रित्तै जाने जिन्दगीलाई चिन त। रित्तै आयौँ रित्तै जाने जिन्दगीलाई चिन त। बुहारी र छोरीमा भेदभाव किन त? बुहारी र छोरीमा भेदभाव किन त? बुहारी र छोरीमा भेदभाव किन त?
हे साँच्चै भगवान भएको भए माग्छु दिन्छस् के मलाई, साँच्चै भगवान भएको भए माग्छु दिन्छस् के मलाई, अर्को जन्म छोरो बनाई जन्म दे मलाई, अर्को जन्म छोरो बनाई जन्म दे मलाई। साँच्चै भगवान भएको भए माग्छु दिन्छस् के मलाई, साँच्चै भगवान भएको भए माग्छु दिन्छस् के मलाई, अर्को जन्म छोरो बनाई जन्म दे मलाई,
अर्को जन्म छोरो बनाई जन्म दे मलाई। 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 अर्को जन्म छोरो बनाई जन्म दे मलाई।
दर्शक महानुभावहरू, दाजुबहिनी बीचको यो उत्कृष्ट प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यहाँ गाइएका शब्दहरूले तपाईँहरूको मन मुटु छोयो होला। नेपाली समाजमा भएका यी यस्ता घटनाहरू अब आइन्दा नेपाली समाजमा नघटुन् भन्ने चाहनासहित आजको कार्यक्रमबाट हामी सम्पूर्ण ई नेपाल रोधीघरका युनिटहरू बिदा चाहन्छौँ। नमस्कार।
हे 24 घन्टै जाँड खाएर तेरो दाइजो खोइ भन्छन्, कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्, कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्। 24 घन्टै जाँड खाएर तेरो दाइजो खोइ भन्छन्, 24 घन्टै जाँड खाएर तेरो दाइजो खोइ भन्छन्, कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्, कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्, कोहीसँग नि बोल्नै हुन्न नाठो पोइ भन्छन्।
हे घरमा जे छ आटो पिठो सुख दुःख खाएर, घरमा जे छ आटो पिठो सुख दुःख खाएर, एक्लो जीवन बिताबरु माइत आएर, एक्लो जीवन बिताबरु माइत आएर। घरमा जे छ आटो पिठो दुःख सुख खाएर, घरमा जे छ आटो पिठो दुःख सुख खाएर, एक्लो जीवन बिताबरु माइत आएर, एक्लो जीवन बिताबरु माइत आएर, एक्लो जीवन बिताबरु माइत आएर।
हे जीवैभरि निलडम मेरो हातैभरि ठेला छ, जीवैभरि निलडम मेरो हातैभरि ठेला छ, नआऊ दाजु पठाउँदैनन् गोड्ने मेला छ, नआऊ दाजु पठाउँदैनन् गोड्ने मेला छ, जीवैभरि निलडम मेरो हातैभरि ठेला छ, जीवैभरि निलडम मेरो हातैभरि ठेला छ, नआऊ दाजै पठाउँदैनन् गोड्ने मेला छ, नआऊ दाजै पठाउँदैनन् गोड्ने मेला छ, नआऊ दाजै पठाउँदैनन् गोड्ने मेला छ।
दुनियाँको कुरा छोड्दे पाए दुःख पाउँछु म, दुनियाँको कुरा छोड्दे पाए दुःख पाउँछु म, माइत आउने तयारी गर लिन आउँछु म, माइत आउने तयारी गर लिन आउँछु म। दुनियाँको कुरा छोड्दे पाए दुःख पाउँछु म, दुनियाँको कुरा छोड्दे पाए दुःख पाउँछु म, माइत आउने तयारी गर लिन आउँछु म, माइत आउने तयारी गर लिन आउँछु म, माइत आउने तयारी गर लिन आउँछु म।
हे हुन्न दाजु छिमेकी नि शत्रु बैरी झैँ भन्लान्, हुन्न दाजु छिमेकी नि शत्रु बैरी झैँ भन्लान्, गरी खान नसकेर फल्ने आई भन्लान्, गरी खान नसकेर फल्ने आई भन्लान्। हुन्न दाजु छिमेकी नि शत्रु बैरी झैँ भन्लान्,
कस्तो कर्म ल्याकी रहेछेस् रुन्छु धर्की धर्कीमा। कस्तो कर्म ल्याकी रहेछेस् रुन्छु धर्की धर्कीमा। जसरी नि आइज दर खाएर फर्की त, जसरी नि आएर दर खाएर फर्की त।